दल, नागरिक समाज सबैले पनि खुसी व्यक्त गरेको विषय हो, किनभने झन्डै 55 अरब चाहिँ ट्रान्समिसन लाइन र बाटो बनाउन अनुदान सहयोग आउनु भनेको त्यो ठुलो कुरा हो। त्यस त्यसमा निकै सकारात्मक वातावरण नै थियो। तर पछि त्यो सम्झौता पत्र अध्ययन गर्दै जाँदा विभिन्न रूपमा त्यसको बारेमा डिबेटहरू सुरु भयो। त्यसको पक्ष विपक्ष, फाइदा बेफाइदा के हुन्छ कसो हुन्छ भन्ने बारेमा छलफलहरू सुरु भए र त्यही क्रममा हाम्रो पार्टीमा पनि केन्द्रीय समितिमा यसको तपाईको पुरै नेगेटिभ पनि होइन, चुपचाप चाहिँ पास गरिहाल्नुपर्छ भन्ने पनि होइन, राम्रोसँग बुझेर अध्ययन गरेर यसलाई राष्ट्रको हितमा हुने गरी मात्रै चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने मत आएपछि हामीले कार्यदल बनाएको हो। अब अहिले हिजो मात्रै प्रधानमन्त्रीजीले तपाईले भने जस्तो अमेरिकाको एउटा टोली दुवै पार्टीको डेमोक्रेटिक रिपब्लिकन दुवैको पनि आएको थिए। उनीहरूसँग कुराकानी हुँदा प्रधानमन्त्रीजीले नै त्यहाँ ब्रिफिङ गर्नुभएको थियो हामीलाई, यो एमसीसी भनेको कुनै बाईबल त होइन, केही पनि चेन्जै गर्न नहुने, जस्ताको तस्तै पास गर्नुपर्ने, यदि हामी कहाँ केही कन्सर्न आयो भने त यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर पनि त लान सकिन्छ भनेर अस्तिको दिन प्रधानमन्त्रीजीले नै बताइसक्नु भएको र उनीहरूले पनि त्यसलाई बाईबल हो त भन्ने कुरा आएन। अर्को कुरो फेरि यो बीचमा चाहिँ पहिले नै त्यो दुईचोटि संशोधन भइसकेको छ एमसीसी। यो सहमति पत्रमा हस्ताक्षर भएपछि पनि संशोधनै नभएको जस्ताको तस्तै भन्ने कुरा होइन। जस्तो चाहिँ त्यहाँ यो प्रोजेक्ट अगाडि बढाउने सन्दर्भमा कर्मचारी राख्दा, अफिस स्थापना गर्दा यावत चाहिँ खर्च चाहिँ एमसीसीकै चाहिँ त्यो प्रोजेक्टको बजेटबाट खर्च गर्ने भन्ने छ एउटा प्रावधान। तर यो चाहिँ अनुमोदन नहुँदै मान्छे चाहिँ राख्ने, अफिस चाहिँ खोल्न परेपछि पैसा कसको हाल्ने भन्नेमा त्यहाँ भएको प्रावधानलाई संशोधन गरेर चाहिँ अहिले नेपाल सरकारले नै त्यसमा खर्च गर्ने, पछि यो अनुमोदन भइसकेपछि फेरि एमसीसीबाट गर्ने भनेर अर्को प्रावधान त्यहाँ संशोधन गरिएछ, परिमार्जन गरिसकिएछ। त्यसकारण यो परिमार्जन हुनै नसक्ने दस्तावेज अथवा त्यस्तो चाहिँ सम्झौता पत्र होइन। अब हाम्रो कार्यदलले पनि त्यही लाइनमा केही चाहिँ नेपालको संवेदनशीलतासँग सम्बन्धित केही विषयहरूलाई पुनर्व्याख्या गरेर त्यसलाई परिमार्जन गरेर या केही कुरालाई परिवर्तन गरेर भए पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा नै कार्यदलको ओरिएन्टेसन त्यसरी आएको छ। हामीले अध्ययन गरिसकेका छैनौँ, हिजो बेलुका मात्रै हामी दुईटा अध्यक्षले बुझ्यौँ। अब आजदेखि त्यसको अध्ययन हुन्छ, एक दुई दिनभित्र सचिवालय बसेर यसलाई टुङ्ग्याउँछ।
नेपालले चाहेमा त त्यो कुनै पनि बेला त्यसलाई।